नमस्कार, योहो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संक्रमणकालीन न्यायको विषयमा राजनीति गर्न नहुने प्रचण्डको भनाई, सहमतिका आधारमा विधेयक अघि बढाउनु पर्नेमा जोड, सहयोग गर्ने एमालेको प्रतिबद्धता। निर्वाचन आयोग र 12 राजनीतिक दलबीच चुनाव केन्द्रित छलफल, मन्त्रीहरूलाई चुनाव प्रचारका लागि छुट दिन आयोग सकारात्मक। र श्रीलङ्कामा जारी साफ U17 championship फुटबलको फाइनल खेल आज, उपाधिका लागि नेपाल र भारत भिड्दै। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायको विषयलाई राजनीतिकरण गर्न नहुने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सहमतिकै आधारमा अघि बढाइनुपर्ने बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायको विषयमा राजनीतिक आग्रह पूर्वाग्रह हुन नहुने बताउनुभयो। समितिको बैठकमा नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले संक्रमणकालीन न्यायको विषय सबैको साझा विषय भएको उल्लेख गर्दै सबैले मिलेर टुङ्ग्याउनु पर्ने बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायको विषय टुङ्गाउने कुरामा नेकपा एमालेको साथ र सहयोग सदैव रहने प्रतिबद्धता जनाउनुभयो। सत्ता गठबन्धनका दलहरूले प्रधानमन्त्री र मन्त्रीहरू आफू उम्मेद्वार भएको क्षेत्र बाहेक अन्यत्र निर्वाचन प्रचार प्रसार जान नपाउने आचार संहितामा संशोधन गर्न माग गरेका छन्। आज निर्वाचन आयोग र 12 राजनैतिक दलका प्रतिनिधि बीच भएको छलफलका क्रममा दलहरूले अधिकार हनन भएको भन्दै त्यस्तो प्रावधान संशोधन गर्न माग गरेका हुन्। दलहरूको मागलाई निर्वाचन आयोगले सकारात्मक रूपमा लिएको बताएको छ। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दलहरूको माग सम्बोधन गर्ने आश्वासन दिनुभएको नेताहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा टिकट व्यवस्थापन गर्न पार्टीभित्र गाह्रो भइरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी सहकारी संगठन नेपालको घोषणा कार्यक्रममा बोल्दै उहाँले उठेर दुई कदम पनि हिँड्न नसक्ने वृद्धहरूले समेत टिकटको आकांक्षा राखेको बताउनुभयो। अध्यक्ष नेपालले ती आकांक्षीहरूमा टिकट नपाउँदा बेहोस हुने हो कि भन्ने चिन्ता आफूलाई लागेको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महाभियोग सिफारिस समितिले 12 पदाधिकारी, अधिवक्ता र पूर्व प्रधान न्यायाधीशहरूलाई समितिमा बोलाउने भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका पूर्व प्रधान न्यायाधीश, 12 पदाधिकारी र न्यायाधीशहरूलाई बोलाउने निर्णय गरेको हो। समितिको बैठकपछि बोल्दै महाभियोग सिफारिस समितिका प्रवक्ता लक्ष्मी प्रसाद गौतमले समितिले अहिलेको कसलाई बोलाउने भनेर नाम सङ्कलन गरिरहेको बताउनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको चौथो दिन आज दोहोरो अङ्कले बढेको छ। आज नेप्से 47.44 अङ्कले बढेर 1981.84 बिन्दुमा बन्द भएको छ। त्यस्तै सेयर बजार बढेसँगै कारोबार रकममा पनि सुधार आएको छ। आज नेप्सेमा 1 अर्ब 45 करोड 38 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका कम्पनी मध्ये 186वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 3वटा कम्पनीको सेयर मूल्य घटेको छ। श्रीलङ्कामा जारी साफ U17 championship फुटबलको फाइनल खेल आज हुँदैछ। कोलम्बोको रेस कोर्स ग्राउन्डमा उपाधिका लागि नेपाल र भारत भिड्दैछन्।
फाइनल खेल राति 8:15 बजे सुरु हुनेछ। भारत विरुद्ध मैदान उत्रदा नेपाल च्याम्पियन बन्ने लक्ष्यमा हुनेछ। नेपाल अपराजित रहँदै उपाधि उचाल्न चाहन्छ। तर नेपाली टोलीलाई उपाधि उचाल्न सहज भने नरहेको फुटबल जानकारहरू बताउँछन्। साबिक विजेता भारत पनि नेपाललाई हराएर उपाधि रक्षा गर्न चाहन्छ। प्रतियोगितामा नेपाल अपराजित रहँदै फाइनल पुगेको हो। नेपालले समूह चरणमा भारतलाई 3-1 गोल अन्तरले हराएको थियो। नेपाल त्यही जितलाई कायम राख्दै उपाधि उचाल्न चाहन्छ। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।